ImageKhabar.com.
सार्वजनिक लेखा समितिका सदस्य राजन केसीको संयोजकत्वमा गठित उपसमितिले कारवाही सिफारिश सहितको प्रतिवेदन बुधबार समितिलाई हस्तान्तरण गरेको हो। 58 पृष्ठ लामो प्रतिवेदनमा वाइडबडी खरिदका क्रममा चरम लापरवाही भएको भन्दै संलग्न सबैलाई कारवाहीको सिफारिश गरिएको छ। सो जहाज खरिदका क्रममा विभिन्न कानूनहरू उल्लंघन गर्दा राज्यलाई 4 अर्ब 35 करोड 56 लाख नोक्सान भएको उपसमितिको ठहर छ। उपसमितिले खरिद प्रक्रियामा संलग्न भएको भन्दै तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव तथा वायु सेवाका तत्कालीन अध्यक्ष हालका गृह सचिव प्रेमकुमार राई, शंकर अधिकारी, वर्तमान सचिव कृष्ण प्रसाद देवकोटा र विमान खरिदमा मुख्य भूमिका खेल्ने महाप्रबन्धक सुगत रत्न कंसाकारलाई तत्काल निलम्बन गरी अख्तियार मार्फत कारवाही प्रक्रिया अघि बढाउन सिफारिश गरेको छ। त्यस्तै वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकको प्रतिवेदनमा जहाज खरिदबारे स्पष्ट उल्लेख हुँदाहुँदै पनि जबरजस्त रूपमा अन्तिम भुक्तानीका लागि स्वीकृति दिने र ढाँट्ने काम गरेकाले बदनीयत देखिएको भन्दै कारवाहीको सिफारिश गरिएको छ। पूर्व मन्त्री जितेन्द्र नारायण देवले खरिद प्रक्रियामा कानून उल्लंघन भएको विषय थाहा नपाए जसरी भुक्तानी आदेश दिएकाले कारवाही गर्न भनिएको छ। यसैगरी पूर्व मन्त्री जीवनबहादुर शाहीले जहाज खरिद रोक्न निर्देशन नदिएको र बैना रकम सटै गर्न स्वीकृति दिएकाले नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै कारवाही सिफारिश गरिएको छ। बुधबार समितिमा प्रतिवेदन प्रस्तुत गर्दै उपसमिति संयोजक केसीले जहाज खरिद प्रकरणमा चरम लापरवाही भएको बताउनुभयो। उहाँले तत्काल कारवाही प्रक्रिया थाल्न समेत आग्रह गर्नुभयो।
निजहरूलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारवाही अगाडि बढाउन नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन यस उपसमिति सार्वजनिक लेखा समितिमा सिफारिस गर्दछ।
उपसमितिले यो प्रकरणमा सार्वजनिक खरिद ऐन 2063, निगमको आर्थिक नियमावली 2065 तथा संशोधन 2059 विपरीत रहेको निष्कर्ष निकालेको छ। पुरानो मूल्यमा लागत अनुमान गरिएको र कोटेसन माग नगरिएकाले बजार मूल्यभन्दा धेरै मूल्य निर्धारण गरिएको, बोलपत्रमा मूल्याङ्कन तथा प्रस्ताव छनौट नगरी पुरानो विमान खरिदको प्रक्रिया अपनाई एमओयू र खरिद बिक्री सम्झौतामा निगमलाई नोक्सानी पुर्याएको ठहर गरिएको छ। जमानत ऐन 2025 को विधिभित्र रही नेपाल सरकारले गरेको निर्णय विपरीत पुरानो विमान खरिद प्रक्रिया अपनाएको र उक्त प्रस्तावको नजरअन्दाज गरी मन्त्री परिषदले जमानत बस्ने निर्णय गरेको उल्लेख छ। त्यस्तै महालेखाको प्रतिवेदनले नै कानून सम्मत छैन भनेर देखाएको विषयलाई पनि छानबिनको आधार उपसमितिले बनाएको छ। नयाँ जहाज खरिद गर्नुपर्नेमा सन् 2014 पछि बनेको र 1000 घण्टा उडेको जहाज किन्नु भन्नुको अर्थ जहाज किन्दा प्राप्त हुने छुट दुरुपयोगको लक्ष्य राखेको उपसमितिको निर्कुल छ। कुनै पनि जहाज 1000 घण्टा 3 महिनामै उड्ने भएकाले नयाँ किन्न बिचौलियाबाट छुट रकम दुरुपयोग गर्ने नियत देखिन्छ, प्रतिवेदनमा भनिएको छ। नेपाल वायुसेवा निगमले गएको असार र साउनमा झन्डै 25 अर्ब रुपियाँ खर्च गरेर एयरबस कम्पनीका दुईवटा वाइडबडी जहाज खरिद गरेको थियो। यसमा नागरिक लगानी कोष र सञ्चय कोषको मुख्य लगानी छ। उपसमितिले नेपाल सरकार, पर्यटन मन्त्रालय, वायुसेवा निगम, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नागरिक लगानी कोष, सञ्चय कोषलाई समेत छुट्टा छुट्टै निर्देशन दिएको छ। इमेज समाचारका लागि क्यामेरामा राममान डंगोलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow